साधारण तथा सार्वजनिक निष्कासनमा आउने सेयरको मूल्य निर्धारण गर्ने विधि नै बुक ब्लिडिगं बिधि हो। यसले प्राथमिक बजारमा निष्कासन गरिने धितोपत्र तथा सेयरको वास्तविक र न्यायोचित मूल्य निर्धारण गर्छ। बोर्डले जथाभावी रूपमा कम्पनीहरूलाई प्रिमियममा आइपिओ तथा एफपिओ निष्कासन गर्न अनुमति दिँदा लगानीकर्ताहरूले बजारबाट आफ्नो लगानी गुमाउनु परेको आरोप लगाउँदै आएका छन्। यसलाई मध्यनजर गर्दै बोर्डले प्राथमिक निष्कासनमा ब्लिडिङ विधि लागू गरेको हो। नेपालको पुँजी बजारमा वास्तविक क्षेत्रका रियल सेक्टर कम्पनीहरू अत्यन्त न्यून रहेको हुँदा त्यस्ता कम्पनीलाई बजारमा प्रवेश गराउनका लागि पनि बुक बिल्डिङको आवश्यक रहेको छ। बुक बिल्डिङ लागू भएपछि प्राथमिक बजारको मूल्य निर्धारण प्रक्रिया अझ पारदर्शी हुन्छ भन्ने उद्देश्यले नै उक्त व्यवस्था ल्याइएको हो। बुक बिल्डिङलाई छिट्टै कार्यान्वयनमा ल्याउनका लागि निर्देशिका बनाउने काम पनि अगाडि बढिसकेको छ। अर्थ मन्त्रालयले गठन गरेको अध्ययन समितिले बुझाएको सुझाव प्रतिवेदनमा 46 नम्बरमा बुक बिल्डिङ विधि लागू नभएसम्म आइपिओमा नेटवर्थको 2 गुणासम्म र एफपिओमा नेटवर्थ बराबर मूल्य निर्धारण गरेर धितोपत्रको सार्वजनिक निष्कासन गर्नुपर्ने उल्लेख गरेको छ। उक्त विधिको सुरुवात गरेर बोर्डले अर्थ मन्त्रालयको सही निर्देशनलाई कार्यान्वयनमा ल्याएको हो। धितोपत्र दर्ता तथा निष्कासन तेस्रो संशोधन नियमावली 2076 अनुसार बुक बिल्डिङ विधिबाट सार्वजनिक निष्कासन गर्ने कम्पनीले 3 आर्थिक वर्षदेखि लगातार खुद मुनाफामा सञ्चालन भएको हुनुपर्ने पहिलो शर्त राखेको छ। त्यसैगरी सार्वजनिक निष्कासन गर्ने कम्पनीको वार्षिक साधारण सभाले यस विधि मार्फत सेयर जारी गर्ने प्रस्ताव पारित गरी प्रति सेयर नेटवर्थ प्रति सेयर चुक्ता पुँजीको कम्तीमा 150% रहनुपर्ने र कम्पनीको आइपिओ जारी गर्ने क्रेडिट रेटिङको ग्रेड कम्तीमा औसत वा सोभन्दा माथिल्लो हुनुपर्ने व्यवस्था गरेको हो। सेयर निष्कासन गर्न योग्यता पुगेका कम्पनीहरूले बुक बिल्डिङ विधि मार्फत धितोपत्रको प्रारम्भिक सार्वजनिक निष्कासन गर्दा योग्य संस्थागत लगानीकर्ताबाट खरिद आशय मूल्य प्राप्त गर्नुपर्ने व्यवस्था गरेको छ। यस्तै उक्त सेयरको बिक्री मूल्यको सीमा निर्धारण गरी योग्य संस्थागत लगानीकर्तालाई निष्कासित धितोपत्रको 40% र सर्वसाधारण लगानीकर्ताको लागि 60% धितोपत्र निष्कासन गर्नुपर्ने नियमावलीमा उल्लेख छ। उक्त कम्पनीको सेयर बजारमा सूचीकरण भएको मितिले 6 महिनासम्म बिक्री वा हस्तान्तरण गर्न नपाउने व्यवस्था नियमावलीमा छ। बुक बिल्डिङ मार्फत सेयर खरिद गर्ने संस्थागत लगानीकर्ता बोर्डबाट स्वीकृत प्राप्त हुनुपर्नेछ। यस विधि विश्वका अधिकांश राष्ट्रहरूमा प्रयोगमा ल्याएको पाइन्छ। हाम्रो छिमेकी देशहरू भारत, चीन, पाकिस्तान लगायतमा पनि बुक बिल्डिङ मार्फत मूल्य निर्धारण गर्ने गरेको पाइन्छ।